हेलो हाई, अनि कस्तो छ हजुरहरू, सब ठिकठाक? म चाहिँ गाडीको भिडियो देखाइरहेको छु। यो चाहिँ मैले त्यतिकै बनाएको नि भन्नाले भिडियो त्यतिकै बनाउनुको कारण चाहिँ के भन्दा यो हेर्नुहोस् त, दामी हो है गाडी। यो पछाडिको स्कुटी चाहिँ मेरो, विशेष गरी यो गाडी चाहिँ क्यामरी हो है, हाइब्रिड 2 in 1 भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ तपाईँको ब्याट्रीले पनि चल्छ र पेट्रोलले पनि। र आउनुहोस् तपाईँलाई म भित्रको सबै फङ्सन देखाउन चाहन्छु है। यो चाहिँ तपाईँको सेल्फ स्टार्ट है, अटोमेटिक कार हो। एन्ड एकदमै स्मुथ क्या हुन्छ नि, हल्का एकदमै, जसमा कि तपाईँले स्टार्ट गर्नुभयो भने यो गाडी भाइब्रेट हुँदैन क्या, भाइब्रेसन हुँदैन, हल्लिँदैन। जसमा कि अरू गाडीहरू चाहिँ जस्तो स्टार्ट गर्ने बित्तिकै यस्तो घ्याट घ्याट गरेर हल्लिन्छ, तर यो चाहिँ भन्नाले अब जस्तो स्टार्ट भयो भने चाहिँ हल्का स्क्रिनमा ब्लू लाइट्स अन हुन्छ र के भन्छ स्टेरिङ हल्का माथि उठ्छ क्या। स्टार्ट हुनुभन्दा पहिला चाहिँ बन्द गाडीमा चाहिँ यो स्टेरिङ चाहिँ निचे हुन्छ, जस्तो स्टार्ट भएपछि चाहिँ तपाईँको स्टेरिङ चाहिँ माथि उठ्छ क्या। त्यति बेला मात्रै थाहा हुन्छ कि यो गाडी स्टार्ट भयो भनेर। र त्यति स्वर र त्यति भाइब्रेट पनि हुँदैन, एकदमै स्मुथ, चलाउनुमा एकदम हल्का होइन, स्टेरिङहरू हल्का मजाले क्या, एकदम चटक्कै काटिने होइन त्यस्तो। अन्त आवाज त तपाईँको बिल्कुलै बिल्कुलै साइलेन्स, एकदम एकदम थाहै पाउनु हुँदैन तपाईँले क्या त्यस्तो। अन्त गाडीको चाहिँ अब अगाडि पछाडि होइन, साइडमा हर तरफ अब चारैपट्टि चाहिँ क्यामेरा हुन्छ, जसमा कि तपाईँलाई अलिकति केही अब गाडीमा लाग्नु आँट्यो या टच हुनु आँट्यो भने चाहिँ तपाईँको इन्डिकेटर होइन टी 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 गरेर यसले बताउँछ होइन। अन्त यो गाडी चाहिँ फेरि तपाईँको अघि मैले भनेँ होइन, 2 in 1 भन्दाखेरि चाहिँ अब हाम्रो त्यो चाहिँ अब 2 in 1 होइन, हाम्रो अब नेपाली भाषामा यो चाहिँ अब इलेक्ट्रिक मतलब 50सम्म चाहिँ तपाईँको इलेक्ट्रीमा ब्याट्रीमा चल्छ होइन। अनि 50 प्लस भएपछि चाहिँ तपाईँको फेरि पेट्रोलमा भाग्छ होइन। र अब गाडी चाहिँ एकदमै दामी, एकदमै मजाको है। र चाहिँ अब दिल्लीमा चाहिँ यसलाई चाहिँ 60 या 65 ल्याक्स अब त्यस्तोहरू पर्छ होइन, 60 या 65 लाख रुपियाँ पर्छ होइन। अन्त यसको फिचर पनि धेरै राम्रो छ होइन। अगाडि एकदम ठुलो ड्यासबोर्ड छ होइन, 16 इन्चको स्क्रिन होइन। अन्त बाँकी यसको ड्यासबोर्ड जो छ अगाडिको, मतलब अगाडिको त्यो पनि तपाईँको 1 फिटको मतलब आसपासमा 1.5 फिट या 1 फिटको यस्तो चौडाइमा छ क्या। अगाडि के के सामानहरू राख्ने होइन त्यस्तो पाउनुहुन्छ। र एकदमै राम्रो हल्का क्या। अन्त अरू त अब के भन्नु है, त्यस्तै हो। अन्त आज अब सन्डे है, अब मेरो चाहिँ अब सन्डे पनि ड्युटी लाग्छ होइन। अब कोही बेला छुट्टी हुन्छ, कोही बेला चाहिँ ड्युटी नै हुन्छ होइन। अन्त आज चाहिँ अब गाडी सर्भिस गर्नु लानुपर्छ होइन। अघि एउटा क्रिस्टा लगेर आएँ सेक्टर 14मा होइन, छोडेर आएँ। त्यो अब बेलुका 5 बजी मात्रै दिने भनेर भन्दै थियो होइन। अन्त अब फेरि यो पनि लानु भन्दै थियो। अन्त अब यो चाहिँ अब लानु चाहिँ लान्छु, तर एकछिनमा लान्छु, मतलब यो चाहिँ अब आज आउँदैन, भोलि मात्रै यो लगेर जान्छु, अर्को क्रिस्टा उठाएर आउँछु, यो चाहिँ फेरि त्यहीँ छोडिराख्छु होइन। अन्त बाँकी त अरू सबै ठिकै छ है। अब के भन्नु, आफ्नो त अब सकिँदैन, यत्रो अब एफोर्ड गर्नु सक्दैन हामीले त होइन। तरै पनि अर्काकै भए पनि अब मजा आउँछ चढ्नु चलाउनु होइन। अन्त यहाँ चाहिँ अब हाम्रो अफिस छ होइन। यहाँ चाहिँ म यसको अब गाडीको पेपरहरूदेखि लिएर के के छ अब गाडीमा आल्तु फाल्तु सामानहरू होइन, ड्यासबोर्डतिर पछि डिक्कीमा सबै निकालेर चाहिँ यहाँ अफिसमा छोड्ने। अन्त यहाँबाट चाहिँ खालि गाडीको पेपर र गाडी मात्रै लाने, लगेर अन्त ग्यारेजमा हालेर चाहिँ सर्भिसिङ गर्नु पर्छ। एनिवे हेर्दै गर्नुहोस्, बाँकी अरू अरू भिडियो पनि म हाल्दै गर्छु है। के हो कसो भन्नु होला। Thank you.